भएको छु म जनार्दन। दर्शकवृन्द, अहिले तिहारको समय चलिरहेको छ। आज कार्तिक कृष्ण पक्षको चतुर्दशी तिथि, आज बिहान कुकुरको पूजा गर्ने दिन र दिउँसोबाट अमावस्या औँसी सुरुवात हुन्छ। आज हामी साँझमा लक्ष्मीको धुमधामका साथ पूजापाठ गर्छौँ र तिहारलाई धेरै नामले चिनिन्छ। काग तिहार भनेर चिन्छौँ, कुकुर तिहार भनेर चिन्छौँ, गाई तिहार भनेर चिन्छौँ, त्यस्तै गरी औँसी अथवा यो खास गरी लक्ष्मी पूजाको रूपमा पनि चिन्छौँ। काग पूजादेखि हामी अन्तिममा भाइ पूजासम्म गरेर 5 दिन काग यो तिहारका विशेषताहरू छन्, जसलाई यमपञ्चक पनि भन्ने गरिन्छ। यो यमराज यमुनाको घरमा गएर 5 दिनसम्म बसेको कारणले गर्दा यो 5 दिनलाई विशेष महत्त्वपूर्ण दिन मान्ने गरिन्छ। र साथसाथै तिहारलाई हामीले अन्य नामहरूबाट पनि चिन्छौँ, जस्तै लक्ष्मी पूजाको समय, गाई पूजाको समय, होइन, विविध यसका दीपावली यी नामहरूले पनि चिन्ने गर्छौँ। र तिहार आफैमा अत्यन्त महत्त्वपूर्ण पर्व पनि हो, नेपालीहरूको मौलिक पर्व पनि हो। किनभने तिहारमा भाइटिका लगाउने, कुकुरको पूजा गर्ने, गाईको पूजा गर्ने अन्यत्र प्रायः गरिँदैन। जस्तै अन्त लक्ष्मी पूजा धुमधामका साथ गरिन्छ, तर यहाँ चाहिँ हामी लक्ष्मी पूजा पनि गर्छौँ, गाईको पूजा पनि गर्छौँ, अनि गोरुको पूजा पनि गर्छौँ, गोवर्धनको पूजा गर्छौँ, अनि कागको, त्यस्तै गरी कुकुरको पूजा गर्छौँ। हाम्रो आफ्नै खालको मौलिक विशेषता छ। यिनै सेरोफेरोमा रहेर आज हामी तिहार सम्बन्धी र विशेष गरी गाई र लक्ष्मी पूजा सम्बन्धी पनि कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ गोव्रती योगी सोमराजजी। अब उहाँ को हुनुहुन्छ, उहाँको परिचय बारम्बार दिइराख्नुपर्ने पनि छैन, किनभने सबैले चिनेको र सबैको प्रिय पात्र हुनुहुन्छ। धेरै पटक हाम्रो टेलिभिजनमा आएर उहाँले हामीलाई अत्यन्त महत्त्वपूर्ण जानकारीहरू दिइराख्नु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ कार्यक्रममा। स्वागत छ तपाईँलाई।
हजुर गुरु, धन्यवाद। जय गौमाता।
अब अहिले त तिहारको समय, अब यहाँले लामो समयदेखि गौशाला सञ्चालन गर्दै आइरहनु भएको छ, बाटोमा दुःख पाएका गौमाताहरूलाई सेवा गरेर बसिरहनु भएको छ। तिहारको बेलामा सबभन्दा बढी गाईको विशेष पूजा, विशेष महत्त्व राख्ने पनि गरिन्छ। कतिको व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त त अब जीवनमा व्यस्त भएकै राम्रो हुन्छ हैन।
हजुर हजुर।
एउटा काममा गाह्रो अल्छी लाग्यो भने अर्को काम गर्ने, त्यो गर्यो भने विकार पनि आउँदैन। व्यस्तै छौँ हामी, सधैँ व्यस्तै हुन्छौँ।
भनेको कुनै काममा जाँगर चलेन भने अर्को कामतिर हात हाल्ने, ए आज अल्छी ला भनेर नबस्ने, केही न केही गरिराख्ने।
कारान्तर विश्राम हो। गोबर फाल्न झ्याउ लाग्यो भने घाँस काट्न जाने, मैले एउटा उदाहरण दिएको होइन।
जस्तै मैले कस्तो देखिरहेको छु भने गुरु, बाटोमा जति पनि गाईहरू देखिएका छन्, मलाई लाग्छ ती सबै गाई हिन्दूहरूले नै पालेका हुन्।
अब
हामी जसले सनातन धर्म, हिन्दू धर्म भनेर मानिरहेका छौँ, हामीले पालेका छौँ र हामीले नै बाटोमा ल्याएर छोडिदिएका छौँ।
निश्चय
हिन्दूहरूले नै बाटोमा ल्याएर छोडिदिएका छौँ, कुटेका छौँ, पिटेका छौँ। कतिपयले पिटेर मारेका घटनाहरू पनि, काटेर खाएका घटनाहरू पनि सुन्न आएका छन्। अनि फेरि यो तिहार आइसकेपछि फेरि तिनै मानिसहरू गाई कहाँ छन् भन्दै खोज्दै हिँडेको पनि देखिन्छ। कहाँ गौशाला छ, कहाँ गाई छ, कहाँ गाईलाई खुवाउन पाइन्छ, कहाँ गाईलाई पूजा गर्न पाइन्छ भनेर हिँडेको पनि यस्तो अचम्मको दृश्य पनि देखिन्छ। यो किन यस्तो भएको होला?
एकातिर के छ भन्नुहुन्छ भने हामी वैदिक सनातन संस्कृति होइन, हामीले पूर्ण रूपमा स्वीकार गर्न नसकेको अवस्था पनि छ र छोड्न पनि नसकेको अवस्था छ।
हजुर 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 हजुर। भनेको हामी धर्म पुरै स्वीकार्न सकेका पनि छैनौँ, अगालेका पनि छैनौँ र छोड्न पनि पुरै सकेका छैनौँ, बिचमा छौँ।
छैनौँ, छैनौँ, छैनौँ। हो।
हजुर हजुर
अब कस्तो हुन्छ भन्नुहुन्छ भने अब एक दिन गाई पूजा गरेर लाइन लागेर गाई पूजा गरेर गाई त बाँच्दैनन्, 364 दिन के गर्ने होइन।
हजुर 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 हजुर
र हाम्रो सबैभन्दा ठुलो दुर्भाग्य भनेको गाईको महत्त्व नबुझ्न सक्नु। हामीले
हजुर हजुर
अहिले एउटा नेपाललाई जडीबुटीको देश भनेर चिन्थ्यौँ।
हजुर हजुर
जबसम्म गाई जङ्गलमा जान्छन् नि तबसम्म वास्तवमै जडीबुटी हुन्छ।
हजुर हजुर
हेर्नुहोस्,
हजुर हजुर
अहिले कति कति जडीबुटीहरू लोप हुने अवस्थामा देखिन्छ के।
हजुर हजुर।
र भए पनि त्यति दमदार त्यो त्यति त्यसको गुणवत्ता कम भएको अवस्था।
हजुर हजुर।
अनि कस्तो हुन्छ भन्नुहुन्छ भने जहाँ गाई आउँछ त्यहाँ सबै कुरा आउँछ।
हजुर।
गाईको गोबर र गोमूत्र भनेको धरतीलाई सबैभन्दा ठुलो पोषण हो, त्यहाँभन्दा ठुलो पोषण अर्को केही पनि छैन।
हजुर हजुर।
र हाम्रो दुर्भाग्य भनेको यही हो, हामीले गाईलाई बुझ्न सकेनौँ।
हजुर।
गाईलाई बुझे संसार बुझिन्थ्यो।
हजुर।
तर आज यही दुर्दशा हामीले भोग्दैछौँ नबुझ्नाले। सबै सम्पत्ति छ, सबै कुरा छ, तर स्वास्थ्य छैन। हेर्नुहोस्,
हजुर हजुर।
अबको 5-7 वर्षमा
हजुर
अधिकांश मान्छेहरू क्यान्सरले ग्रसित हुनेछन्।
हजुर हजुर।
हजुर, हामीले करोडौँ कमाउँ, अरबौँ कमाउँ, तर दुईटा किडनी फेल भयो भने सकियो।
हजुर हजुर।
मैले नेपालको टप जग्गा व्यापारीहरू चिन्छु।
हजुर हजुर।
दिनमा 25 लाख 1 करोड फाइदा हुने।
हजुर हजुर।
तत्कालीन समयमा जग्गाको व्यापार चरमचोलीमा पुगेको थियो।
हजुर हजुर। हजुर हजुर।
10 करोड फाइदा भयो, 20 करोड फाइदा भयो प्रत्येक दिन भन्थे उनीहरूले कुनै दिन।
हजुर हजुर।
अनि अब त्यति फाइदा भएपछि 5-7 लाखको त दिनदिनै खानु पर्यो।
हजुर हजुर।
खानु पऱ्यो कि परेन?
पर्यो पर्यो।
अब खानु त पर्यो, खाने के भन्दा अब त्यो त्यत्रो पैसा सक्नलाई रक्सी र मासु हो।
हजुर हजुर।
सधैँ खाने, एकादशीको दिन नि खाने, सधैँ खाने, आफूले खाने खाने, अरूलाई नि खुवाउने।
औँसीमा पनि खाने। हजुर हजुर।
पैसा कमायो 7 वर्ष, 7 वर्ष खायो, दुईटा किडनी फेल भयो।
हजुर। हजुर हजुर।
मैले सधैँ भन्ने गर्थेँ उनीहरूलाई, हेर पैसाको स्पिड आउने र जाने एउटै छ, वैज्ञानिकले नलेखेको मात्रै हो, तर यो नयाँ सिद्धान्त हो।
हजुर हजुर हजुर।
अनि अब अहिले अब त्यो किडनी फेल भएपछि पानी पनि महँगो महँगो खानुपर्छ, 20 रुपियाँको 25 रुपियाँको पानी ल्याउन्न, 2-3 हजारको पानी खानुपर्छ त्यहाँ त।
हजुर हजुर। हजुर हजुर।
अनि अब पैसा नि सिद्धियो, बिचरा मान्छे पनि यस्तै भयो, जस्ता तस्तै, जहाँबाट सुरु भएको थियो त्यही सबै पैसा सिद्धियो।
हजुर हजुर।
विदेशमा गएर उपचार गऱ्यो भने जस्तो यहाँ 1 लाख लाग्छ भने उहाँ 1 लाख डलर लाग्छ।
शारीरिक तनाव भयो, मानसिक तनाव भयो। हजुर हजुर।
इन्सुरेन्स गराएको छैन भने विदेशमा कसैले पनि उपचार गराउन हैसियत हुँदैन कि, त्यति महँगो छ।
हजुर हजुर हजुर।
आयो रोडमा।
अब यो सबै हाम्रै कारणले गर्दा भएको हो, होइन?
हाम्रो कारण हामीले जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा आहारलाई ध्यान दिएनौँ।
हजुर हजुर।
सबै कुराको हाम्रो जो गऱ्यौँ, तर मूल कुरा आहारले सबै बनाउने हो, त्यसलाई जो गरेनौँ। जबसम्म गोबर र गोमूत्र प्रयोग हुँदैन तबसम्म आहार शुद्धि हुँदैन।
हजुर हजुर।
यो कुरा बुझ्नु जरुरी।
जस्तै अब हामी अझै विशेष गरी आज गाईको बारेमा, लक्ष्मी माताको बारेमा त चर्चा गर्छौँ होइन, तिहारकै समय चलिरहेको छ।
हजुर,
यो तिहारमा जुन पहिलो दिनबाट हामीले कागको पूजा गर्छौँ, आज कुकुरको पूजा गर्दैछौँ, यो कागको अनि कुकुरको भूमिका के छ? किन यो कागलाई किन जोडिएको होला तिहारसँग?
वास्तवमा जति पनि प्राणीहरू छन् यिनीहरूको आफआफ्नो भूमिका छ।
हजुर हजुर। हजुर हजुर।
हामीलाई ढुङ्गो काम लाग्छ, माटो काम लाग्छ, बालुवा काम लाग्छ, सब काम लाग्छ।
हजुर हजुर। सूर्य। हजुर
काम नलाग्ने भनेको हामी हो।
हजुर। हामी आफूलाई काम लाग्न सकेन।
आफू काम लाग्दैनौँ कसैका लागि पनि। संसारमा हरेक चिज अरूका लागि काम लाग्छ। प्रत्येक प्राणीको आफआफ्नो ठाउँमा भूमिका छ। इकोसिस्टम हो।
हजुर
किरा फट्याङ्ग्रा मच्छर झिँगाको पनि आफ्नै विशेषता छ।
हजुर हजुर।
सर्पको, हामी सर्पको पनि त पूजा गर्छौँ नि।
गर्छौँ।
सर्प भएन भने हामीले अहिले जुन शुद्ध श्वास लिन पाइरहेछौँ नि, सर्प भएन भने यो सम्भव छैन।
हजुर हजुर हजुर।
कुकुरको पनि धेरै सम्भावना छ, अब धेरै महत्त्व छ। अब यी भनेका भगवानका सेन्सर हुन्, नगरपालिका जस्तो, खटाको जस्तो कि।
हजुर हजुर।
पहिलो कुरा त कागले गिद्धले फोहोरलाई हुन दिँदैन, प्रदूषणबाट बचाउँछ।
हजुर हजुर।
यहाँभन्दा ठुलो हाम्रो लागि उनीहरूले दिएको then केही मान्नु जरुरी छैन।
हजुर हजुर।
मुसो मऱ्यो, झिँगो मऱ्यो, सिनो भयो, खाइदिन्छन्।
हजुर हजुर।
अर्कोतिर काग भनेको पितृहरूको सन्देश दिने संवाहक हुन्,
यमको सूचना सम्वाहक पनि।
सूचना संवाहक। पितृलोकबाट उनीहरूले सूचना लिएर आउँछन्।
हजुर हजुर।
जस्तो काग कराउँछ, कहिलेकाहीँ झुन्डमा आएर कराएर झगडा गर्यो भने हामीलाई त्यो घरमा कुनै कुनै घरको त्यो तरिका हुन्छ, आवाज अनुसार फरक फरक हुन्छ।
आवाज अनुसार फरक फरक फल्छ हो, त्यसको स्वर अनुसार
अनि आएर झगडा गर्न थाले बढी हुलमा आएर भने त्यो घरमा वकिल लगाउनु पर्ने, झगडा हुने अवस्था आउँछ, मुद्दा मामिलाको हो।
मुद्दा मामिलाको सङ्केत देखिन्छ। हजुर
कागले रातो कुरा घरमा आएर फालिदियो भने जेल जानुपर्छ।
अच्छा।
हामीले सुन्छौँ नि, कागले चाहिँ गहना लयो चोर्यो, अर्को ठाउँमा लगेर राख्यो भनेर हामीले सुन्छौँ त्यो सर्पको कथा।
हजुर हजुर
गहना चोर्यो कागले भने मातृत्वमा सङ्कट आउँछ भन्छ शास्त्रले, हैन?
हजुर
काग आएर घरमा आएर दक्षिणतिर फर्केर आयो भने राम्रो सङ्केत होइन, तर उत्तर फर्कियो भने शुभ सङ्केत मानिन्छ।
हजुर
काग त हामीलाई धेरै ठुलो सन्देश दिन्छ।
हजुर।
कहिलेकाहीँ एकोहोरो कराउँछ आएर, यात्राको बेलामा एकोहोरो करायो भने यात्रामा नजानु, यी विविध कुराहरू छन्। कागले हामीलाई सन्देश दिन्छन्।
हाम्रो जीवनसँग परम्परादेखि इतिहासदेखि जोडिएको एउटा पंक्षी हो।
हो, मान्ने नमान्ने आफ्नो ठाउँमा छ, तर विचार गर्नु सत्य हुन्छ।
हजुर।
काग, कुकुर यिनीहरू कहिले पनि यिनीहरू फेल हुँदैनन्। यिनीहरूको जस्तो हाम्रो मेसिन फेल हुन्छ, तर यिनीहरूको सेन्सर कहिले पनि फेल हुन्न।
अनि कुकुरको पनि अब जस्तै आज कुकुरको पूजा गर्दैछौँ, अहिले बाटोमा धेरै कुकुरहरूले दुःख पाइरहेका छन्।
कुकुर त सबैभन्दा ठुलो रक्षक, सबै
अहिले म हिजो एउटा समाचार पढ्दै थिएँ, नेपाली कुकुरहरूले बाटोमा धेरै भुसिया कुकुरहरू भइरहेका छन्, दुःख पाइरहेका छन्। विदेशबाट लाखौँ रुपियाँमा 2.5 लाख रुपियाँमा कुकुर ल्याएको भनेर हिजो एउटा रिपोर्ट पढ्दै थिएँ मैले। विदेशबाट नयाँ नयाँ कुकुरहरू आयातित हुँदैछन्। वास्तवमा यो कुकुरको महत्त्व भूमिका हाम्रो जीवनसँग के जोडिएको छ?
वास्तवमै भन्ने भने कुकुर सबैभन्दा ठुलो रक्षक हो, सबैभन्दा ठुलो रक्षक।
हजुर
र कुकुरबाट सिक्नुपर्ने धेरै कुरा छ।
हजुर।
कुकुरको यति वीरता हुन्छ, कहीँ पनि लडाइँ पर्यो भने कुकुर पछाडिबाट वार गर्दैन, मर्छ अगाडि जान्छ।
वीर गोर्खाली जस्तै हुन्छ,
वीर गोर्खाली जस्तो वास्तवमा वीरता कुकुरबाट सिक्नुपर्छ, कहिले पनि पछि हट्दैन, बरु त्यो मालिकलाई बचाउँछ, ऊ मर्छ। अरे बाघसँग लड्छ कुकुर। अनि अर्को कुरा, कुकुर भनेको सबैभन्दा चनाखो प्राणी हो। निद्रा यस्तो हुन्छ, विद्यार्थीको 5वटा लक्षणमा श्वान निद्रा भनिन्छ, एकछिनमा ऊ बिउजिन्छ।
श्वान निन्द्रा भन्छ नि, काक चेष्टा श्वान निन्द्रा। कागको जस्तो चलाकी पनि हुनु पर्यो। भर्खरै हामी कागको कुरा गरौँ, काक चेष्टा श्वान निन्द्रा
ओ ओ ओ ओ अनि कुकुरबाट सिक्नुपर्ने अर्को कुरा के छ भन्नुहुन्छ भने, कुकुर सबैभन्दा सन्तोषी प्राणी हो, साधु हो। यति खान पाए भने ठिक छ, धेरै खान पाए भने ठिक छ, सन्तुष्ट हुन्छ, स्वल्प सन्तुष्ट। र कुकुरले हाम्रा जुन प्राकृतिक विपदहरू आउँछन्, भूकम्प आउँछ हैन, अनि त्यसपछि बाढी आउँछ, त्योभन्दा अगाडि उनीहरूले सङ्केत दिन्छन्, भुइँ सुँग्दै माथि हेर्दै भुक्ने, एकहोरो ऊ गरेर भुक्ने।
हो। हजुर हजुर हजुर।
यो गर्यो भने काहीँ न काहीँ प्राकृतिक विपद आउँछ, हामी पहिल्यै सजग हुनुपर्छ।
कुकुरको स्वर अनुसार पनि
हो, 72 घन्टा अगाडि उसलाई थाहा हुन्छ केही हुँदैछ भनेर।
हजुर, जस्तै कुकुर रुनी, फरक आवाजले कराउने गऱ्यो भने केही अरिष्ट हुने।
ओ ओ ओ ओ ओ
जस्तै हामी पनि गाउँमा बस्दाखेरि मानौँ, मेरो गाउँतिर अहिले पनि यहाँ कहिलेकाहीँ रुन्छन्, त्यो गाउँमा कुकुर रोयो भने अब कोही मर्छ है, केही नराम्रो हुन्छ है भन्ने सङ्केत हुन्थ्यो, हुने पनि थियो, धेरैपटक प्रत्यक्ष देखेका पनि छौँ।
होइन हुन्छ। हो हो। अनि कुकुर अब विदेशी कुकुर आयो अहिले घरभित्र थुनेर राख्यौँ, तर कुकुरको अर्को एउटा विशेषता छ, मर्ने बेलामा घर छोड्छ।
भित्रै थुनेर राखियो भने त फरक कुरा भयो।
त्यो त अर्को कुरा हो के, कुकुरलाई नै हामी जस्तै बनाइदियौँ होइन।
हजुर
अहिले वास्तवमै कुकुर घरभित्रै पाल्ने प्राणी चाहिँ होइन।
हजुर हजुर। यो नेपालका कुकुरहरूलाई सेवा पनि नगर्ने, हेर्दा पनि नहेर्ने, विदेशबाट दिनदिनै प्लेनबाटै कुकुर मगाएर पालिरहने गरेका छौँ।
हेर्नुहोस्,
कि नेपाली कुकुरहरू कमजोर छन्?
वास्तवमा के हो भन्नुहुन्छ भने हाम्रो लागि हाम्रै कुकुर ठिक छन् हाम्रो हावापानीमा। त्यो विदेशी कुकुरलाई दिनको 2000 खर्च गर्नुपर्छ,
स्याम्पू छुट्टै, खाना छुट्टै, सुई छुट्टै।
2000 खर्च गर्नुपर्छ होइन। कुकुरलाई शास्त्रले के भन्छ, कुकुरलाई खाना दिनुपर्छ, तर कुकुरलाई पाल्नुपर्छ भनेको छैन।
हजुर
सबलाई देऊ, पहिलो रोटी गाईलाई, अन्तिम रोटी कुकुरलाई। कुकुरलाई दियो भने, रोटी खुवायो भने शत्रुनाश हुन्छ, हरेकले अगाउने। यो त जस्तो इन्डियामा नेपालीहरूलाई लगेर त्यो मैले देखाएको छु ठाउँ ठाउँमा बजारमा चाहिँ राति चाहिँ दरबान बनाउँछ, बजार कुर्ने।
हजुर हजुर।
यो हाम्रो प्रकृतिलाई, यो हाम्रो ठाउँलाई हरेक विपदबाट, हरेक कुराबाट बचाउनको लागि, चोर फटा दुष्टहरूबाट बचाउनको लागि कुकुर बाहिर घुम्ने जात हो खास। तर आज मैले अघि भने हामी मात्रै काम नलाग्ने हो, उनीहरूको अधिकार वास्तवमा हामीले सबैको अधिकार ओ अस्ति हाम्रो म बस्ने भन्दा उतापट्टि ल बँदेलले शाखा पुरा नष्ट गर्यो भनेर बैठक बसेछन्।
हामी आफ्नै कारणले काम नलाग्ने बन्यौँ। भगवान्ले त हामीलाई काम लाग्नकै लागि बनाइदिनु भएको होला।
अरे बाबा बँदेलको ठाउँ नष्ट गरेर हामी बसेका छौँ, जङ्गलमा बसेका हुन्थ्यो होइन, उनीहरूको अधिकार छैन के?
हजुर हजुर हो। हजुर हजुर
मान्छेको भन्दा बढी भूमिका प्रकृतिमा अन्य जीवको छ, सर्पको छ।
हजुर हजुर
के उनीहरूले बास नपाउने? सर्पलाई बचाउनको लागि, कुकुर, यी हरेक प्राणीलाई बचाउनको लागि आज हामीले देखेका छौँ विदेशी एड आउँछ बाघलाई बचाउन, हरिणलाई बचाउन, गैँडालाई बचाउन अरबौँ लगानी छ।
करोडौँ अर्बौँ लगानी आउँछ
किन? अरे बाबा यी चाहिन्छन्, सबै कुरा चाहिन्छन्। हामी त नगरपालिका लगाएर यो लगाएर कुकुरले सबैभन्दा ठुलो सङ्केत दिन्छ हेर्नुहोस्, जान्यो भने
भनेपछि गुरुजी नेपाली कुकुरहरूलाई हामीले तालिम दिने हो भने विदेशबाट कुकुर ल्याएर पाल्नुभन्दा यी हाम्रा जति पनि नेपाली मौलिक कुकुरहरू छन् यिनीहरूलाई पनि पालेर हामीले तिनीहरूबाट सेवा सुविधा लिन सकिन्छ।
यिनीहरूलाई राम्रो बनाउन सकिन्छ प्रभु। यिनीहरूलाई वास्ता नगरेर यस्तो भएको हो नि।
हजुर, हामी चाहिँ बाहिरी संस्कृति बाहिरी कुकुरप्रति बढी प्रिय भयौँ। जस्तै नेपालमा भएको कुराभन्दा बाहिरको कुरालाई बढी माया गर्ने चलन छ नि हाम्रो, त्यही हो यसको उपज चाहिँ।
ओ ओ ओ ओ राजा महेन्द्र विदेश जाँदा
हजुर हजुर
के अरे एकचोटि चाहिँ त्यहाँको परराष्ट्र विभागलाई कुकुर हेर्न मन लाग्यो भनेछन्।
हजुर हजुर हजुर
हेर्न त मन लाग्यो, अनि परराष्ट्र विभागले एक घन्टाभित्रमा 200-300 कुकुर ल्यायो।
हजुर हजुर हजुर
अनि उनीसँग कि भतिजी समथिङ, मैले अलि बिर्सेँ, एलेन भन्ने के हो, तपाईँले हजुरले हामी नाम पनि सुन्नुभएको छ, एलेन केयर के भन्ने एउटा ऊ छ, तिनकै नामबाट उनले चाहिँ कुकुर सुरु गरिन् बिजनेस नेपालमा।
हजुर हजुर
पहिला भित्र्याउने उनको श्रेय हो, यहाँबाट कुकुर भित्र्याउनु सुरु भयो होइन।
हजुर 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 हजुर
विदेशी गाईहरू राणाहरूले ल्याए हेलिकप्टरमै, उसमै जहाजमै हालेर, हेलिकप्टरमा त अटाउन्न, जहाजमै हालेर ल्याए उनीहरूले।
हजुर
यहाँबाट सुरु भयो। कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो हावापानी अनुसारको हाम्रै कुकुर छन्। भोटे कुकुर हेर्नुहोस् कस्तो छ, उहाँ यो विदेशी कुकुरलाई उहाँ लैजानु त पहाडतिर हिमालतिर लैजाउँ हुन्छ, त्यहाँ त भोटे कुकुर चाहिन्छ।
हिमालतिर लैजानु। हजुर हजुर यहाँको हाम्रो हावापानी अनुकूलकै कुकुर छ हाम्रो। यही कुकुरलाई हामीले राम्रोसँग सेवा गर्यो, संरक्षण गर्यो भने हामीलाई यसले पनि चल्छ।
ए बाबा वास्ता नगरेर एउटा मान्छेलाई राम्रो बनाइदिनु न, बाटामा खाते जस्तो घुमाइदिनु, त्यसैलाई सुटबुट पहिनाइदिनु, राम्रो गर्नु, त्यही राम्रो हुन थाल्दैन, उसले बुझ्न थाल्छ।
हजुर।
तर हामीले वास्ता नगरेर हो।
अब हामी गाईतिर जाउँ। जस्तै आज लक्ष्मी पूजा छ, आज सन्ध्याको समयमा भोलि गाई पूजा छ है।
हजुर,
यो लक्ष्मी र गाईलाई जोड्नुको कारण के हो? जस्तै गाईलाई हामी लक्ष्मी माता भन्छौँ नि, कसरी गाई लक्ष्मी माता हुनुहुन्छ?
वास्तवमा हाम्रो बालाई यो बा हो भनेर चिनाइदिने आमा हो, हो कि होइन?
हजुर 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 हजुर
त्यही भएर हामीले बा भनेको हो नि, नत्र हामीलाई कसलाई के थाहा छ?
हजुर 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 थाहा छ।
थाहा छैन। हाम्रो शास्त्र आमा हो, शास्त्रले हामीलाई हरेक कुरा चिनाउँछ।
हजुर हजुर
एकचोटि सारा देवी देवताहरू ब्रह्माजीसँग हामीले स्थान पाएनौँ, कहाँ गएर बसौँ, हामी मिलेनौँ, हामी भन्दाखेरि हामी एक आपसमा द्वेष भयो, देवता देवता भएर नि मिल्न सकेनौँ भने ब्रह्माजीसँग प्रार्थना गर्दा हे ब्रह्माजी, ब्रह्माजीले हे देवता हो र तिमीहरूलाई मिलाउनु र जिउँदा भ्यागुतो तौलिनु एउटै हो, एउटा हाल्यो अर्को उछिटिन्छ, फेरि अर्को उछिटिन्छ, कहिल्यै 1 किलो बनाउन सकिन्न, तौलिन सकिन्न,
हजुर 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 हजुर
तिमीहरूलाई गाईले मात्रै मिलाउन सक्छिन् भनेर गौमाताको शरणमा जाऊ भनेछन्।
हजुर हजुर
सबै देव देवताहरू गए होइन,
हजुर
अनि ब्रह्माजी पनि साक्षात विराजमान भए
हजुर हजुर
होइन। अनि दुईटा नाकमा अश्विनी कुमार, खुरमा चारवटा वेद होइन, अनि यहाँ कलकमलमा नाग देवता, सारा एकट्ठा भए। देवी लक्ष्मी र गङ्गाले ठाउँ पाएनन्, अब ठाउँ छैन, परिक्रमा गरे गौमाताको, सबै बसे, हामीलाई ठाउँ दियो भन्दा अब कुनै पनि ठाउँ बाँकी छैन, एउटा इन्च पनि एउटा रौँ पनि बाँकी छैन। हेर अब दुईटा कुरा बाँकी छ, गोमूत्र र गोबर।
हजुर
भन्दा गोमूत्र गङ्गाजलमा, गङ्गा गोमूत्रमा होइन, अनि गोमूत्रे जाह्नवी जलम, गोमूत्रमा जाह्नवी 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 गङ्गाजल, अनि गोबरमा अष्टैश्वर्यमय लक्ष्मी बसते गोमय सदा, गोबरमा।
गोबरमा। हजुर हजुर
गोबर समृद्धताको मूल कुरा हो। हेर्नुहोस्, मैले अघि भने, सुरुमै भने, अरे बाबा अरबौँ कमाउनुहोस्, स्वास्थ्य छैन, केही पनि छैन, हामी भिखारी बराबर हो, भिख माग्नुपर्छ।
प्रतीक हो यो चाहिँ। हजुर
त्यही भएर गोबर जीवनमा प्रयोग गर्नुपर्छ। अद्भुत कुरा हो। अहिले त गोबर सबैभन्दा ठुलो जीवाणुनाशक हो भनेर यो वैज्ञानिकले पनि पत्ता लगाइसके।
हजुर
इटलीमा 2 वर्ष रिसर्च भयो होइन।
हजुर हजुर।
अनि त्यो एटमको त्यो जीवाणुलाई मार्ने क्षमता गोबरमा हुन्छ। त्यही भएर गोबरले लिप्ने चलन, मरेपछि गोबरले लिप्ने चलन। अब त अहिले जर्सी आयो।
यो अहिले खेतीपातीमा पनि जुन गोबर प्रयोग गर्न छोडिएको छ, विभिन्न खालका रासायनिक मलहरू हालिएको छ, यसले पनि ठुलो समस्या उत्पन्न गरेको छ होइन?
समस्या सबैभन्दा ठुलो उत्पन्न गरेको यसैले हो।
रासायनिक।
आहार शुद्धि छैन भने केही शुद्ध हुँदैन। ए बाबा, अब अहिले मान्छेलाई नपुंसकता आयो किन?
हजुर हो।
हाम्रा पुर्खाले पहिला छोरी दिँदाखेरि ज्वाइँलाई लोकल गाई दुने गाई दिन्थे, थाहा छ?
हजुर हजुर
ज्वाइँले छोरी राम्रोसँग पालोस् भनेर दिएका हुन् नि।
हजुर हजुर।
अब गयो गयो गएपछि अब सिद्धियो जम्मै। हेर्नु,
अहिले त दराज दिने, फ्रिज दिने, टिभी दिने।
जसले त सबै बर्बाद बनाइरहेछ। सारा सेट दिने, सारा सेट भए पनि दिमाग त अपसेट छ नि हाम्रो, छैन र?
हजुर हजुर हजुर।
त्यही भएर यो वैदिक कुरा अर्कै हो। अब यो विदेशको अनुसारको यो धरतीमा बसेर, यो नेपालमा बसेर विदेशको अनुसारको उ गरेर हुन्न। उहाँ ओभर कोल्ड छ, त्यहाँ दुईटा मौसम छ विदेशमा, कोल्ड छ, ओभर कोल्ड छ। अरे यहाँ त 16वटा मौसम हुन्छ एक वर्षमा। यहीँ गर्मी छ, त्यहाँ जाडो छ, पानी परिरहेको छ अहिले पोखरामा छैन, ऊ यहीँ हो।
छ,
अहिले 5 घन्टामा पुगिन्छ गाडीमै गयो भने पनि,
पुगिन्छ।
आफ्नै गाडीमा गयो भने 3-3.5 घन्टामा पुगिन्छ। ऊ यहीँ हो पोखरा, पानी परिरहेछ, कहीँ केही भइरहेछ। यो अद्भुत कुरा हो। हेर्नुहोस्, यहाँ गाई चाहिन्छ खेती गर्नको लागि, अझै कहीँ डाँडो छ, कहीँ काँडो छ,
प्रकृतिले आफै मिलाइदिएको छ यसलाई।
मिलाउँछ। अब
जस्तै हामी बुटोल छौँ, दोभानमा गए एउटा मौसम छ, झुम्सा गए एउटा छ, तानसेन गए एउटा छ, 15-15 मिनटको अन्तरमा।
अरे बाबा 3-3 किलोमिटरमा भाषा नि परिवर्तन छ, जलवायु नि परिवर्तन छ।
हजुर हजुर
म त पुरै नेपालभरि साइकलमा घुमेको छु, भाषै परिवर्तन।
हजुर हजुर।
तपाईँ पश्चिममा जानु कसी कुराणी हेरन्छ भनेर बोल्छन् एक ठाउँमा,
माथितिर पाल्पातिर गयो कुला घुवाचले भन्छन्, सञ्चयले भन्छन्।
सन्चै छ,
हजुर
अनि के छ त नि, अब लमजुङ अर्कै छ, त्यहीँ बागलुङ जानुहोस्, हामी सन्चै छौँ, अर्कै सुरु भयो।
हजुर हजुर हजुर।
सबै भाषा परिवर्तन छ, भेष
भनेको विदेशमा भएका सबै कुरा हामीसँग छन्, वातावरण पनि छ, माटो पनि छ, मौसम पनि छ होइन, अनि भाषा पनि छ, सबै कुरा हामीमा विविधता छ भन्न खोज्नु भएको हजुरले।
छन्। हो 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 हो। अब विदेश यहाँ बसेर हेर्नु, बर्गर पिज्जाको कुरा गरेर हुँदैन।
अब यो लक्ष्मीको प्रतिको गाईको गोबरले, गहतले अनि दुधले हाम्रो समृद्धि हुन्छ भनेर जान्दा जान्दै मानिसहरूले गाई पाल्न छोडे। गाईमाथि राज्यले पनि धेरै भनौँ न जति सेवा सुविधा दिनुपर्ने, जस्तै अहिले मानौँ सरकारले चाहिँ बाघको लागि, हात्ती गैँडाको लागि, मृगको लागि अरबौँ लगानी गरेको छ, तर अहिले पनि गाई चाहिँ नेपालको राष्ट्रिय जनावर हो। राष्ट्रिय जनावरलाई कुनै पनि सब्सिडी छैन। विभिन्न भएका गौचरण जग्गाहरू पनि विभिन्न निकायहरूले कब्जा गरेर अहिले तपाईँको विभिन्न बिल्डिङहरू बनिरहेका छन्। त्यसैले अब यो यस्तो लक्ष्मी माता भन्दा भन्दै पनि गाईलाई यसरी हेला गर्नुको कारण के हो, किन यस्तो भएको होला?
ए प्रभु, जहाँ राष्ट्रियताको सम्मान हुँदैन नि त्यहाँ सरकार स्थायी हुन्न।
हजुर हजुर
देखिरहेछौँ नि हामीले, देखाएको छैनौँ?
हजुर हजुर देखाएको छु।
दुई त्यहीँ छ, त्यही पनि भर छैन
हजुर हजुर
छ। किन? राष्ट्रियताको सम्मान हुनुपर्छ, अनि त्यो राष्ट्र बल्ल मजबुत हुन्छ।
हजुर हजुर
जति गफ गरे पनि गाईलाई हटाउने, यता हटाउने। हेर्नु, गाई यो ऋषिमुनिको देश हो। हेर्नुहोस्, गाई कपडा नलगाएका ऋषिमुनि हुन्।
हजुर
हामीले अहिलेसम्म इतिहासलाई हेरौँ, गाईमा जसले हात हालेको छ त्यो गाछ।
हजुर हजुर।
राणाहरूले गौचरण भूमि सिद्ध्याए, आफै सिद्धिए।
काठमाडौँको एयरपोर्टको गौचरण भूमि राणाहरूले।
कति छन् कति सानो ठुलो मजौला कति छन् कति छन्, देशै गौचरण भूमि थियो।
हजुर हजुर
मान्छेले आफ्नो त हेर्नै पर्छ, तर आफ्नो साथसाथमा सबैको हेर्नुपर्छ।
हजुर
त्यही भएर मान्छे बनाएको। हामीले राष्ट्रियताको सम्मान गर्नुपर्छ, संस्कृतिको सम्मान पनि गर्नुपर्छ।
हजुर हजुर
सम्पत्ति त भोलि अर्को कमाइएला हेर्नुहोस्।
हजुर
तर संस्कृति भनेको सबैभन्दा ठुलो सम्पत्ति हो, देशको पहिचान हो।
हजुर हजुर
आज हामीले हाम्रो संस्कृतिको कारणले, हाम्रो सगरमाथाको कारणले, हाम्रो गौतम बुद्धको कारणले, हाम्रो पशुपतिनाथको कारणले आज हामीले हाम्रो पहिचान छ।
हजुर हजुर
हामी इन्डिया गयौँ भने ओहो पशुपतिनाथ के देश से आयो भनेर हामीलाई ढोक्छ।
हजुर
हाम्रो पहिचान हो नि यो त, होइन?
हजुर।
पहिचान मेटाउन खोज्नु हुँदैन। अहिलेसम्म मेटाउन खोज्ने आफै मेटिरहेछन्, त्यही भएर
गाईमाथि जो जसले अत्याचार गरे तिनीहरू अहिलेसम्म पनि सकिएका छन्।
देखिरहेछ, सकियो, सकिया छ।
कतिपयले गाई काटेर पनि खाए, कतिपयले गाईलाई आफ्नो 5 तारे होटलमा बिक्रीको रूपमा पनि राखे।
म हजुरलाई पनि थाहा छ, मैले हजुरलाई भने कति कुरा भने अहिलेसम्म नभएको छ।
हजुर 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 हो हजुर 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 हो हो।
पत्रिका बन्द भयो भनेकै हो।
मानिस जेल गए नेताहरू होइन।
नेताज्यूको के भयो देख्नुभयो, भर्खरै जेल गए भनेको के नि पर्छ।
हजुर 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 हो हो भन्नुभएको छ।
8 महिना अगाडि हजुरकै अगाडि कुरा गरेको थिएँ मैले, सत्यानाश हुन्छ भनेर भयो।
हो हो हजुर हजुर।
त्यही भएर गाई अर्कै कुरा हेर्नुहोस्, गाई संसारमा वैज्ञानिकले पनि अहिले विदेशीहरूले पनि सबैभन्दा बढी सकारात्मक ऊर्जा प्रवाह गर्ने गाई हुन् भन्यो।
मैले अस्ति एउटा कुरा जानकारी पाएँ गुरुजी, हुन त हजुरले विशेष गरी नेपाली गाई काठे गाईको संरक्षणको लागि लागिरहनु भएको छ। जति पनि यो गाईको फारमहरू चलाउने हुनुहुन्छ यहाँ, जुन विदेशी गाईहरू, जर्सी गाई, होलिस्टिन गाई, विभिन्न नामका गाईहरू छन्, उहाँहरूले चाहिँ त्यो बाछा जन्मिसकेपछि, मेरो एकजना कोही आफन्तले गाई फारममा काम गर्ने उहाँ संलग्न हुनुहुन्थ्यो, उहाँले भन्नुभयो त्यो बाछो जन्मियो भने कि त बाहिर घाममा सुकाएर केही घन्टा घाममा सुकाएर दुध चुसाएर आन्द्रा फुटाएर मारेर पुर्दिने हुँदो पुर्ने गर्नुहुँदो रहेछ, कि चाहिँ दाउन्ने पारी जङ्गलमा लगेर छोडिदिनु हुँदो रहेछ। यसरी जुन गाई र बाछालाई छुट्याएर त्यो गाईबाट उत्पादन भएको दुध खाँदाखेरि मानिसलाई केही असर गर्छ कि गर्दैन, त्यसको केही विज्ञान छ?
कस्तो हुन्छ भन्नुहुन्छ भने
हजुर
आमा बच्चा पाएपछि आमाको स्तनबाट रस आउँछ।
हजुर।
यसको अर्थ त्यो पहिलो भोजन अधिकार के को?
बच्चाको,
अनि गाईले जब बच्चालाई दुध स्तनपान गराउँछिन्, गाई भाव विह्वल हुन्छन्, वात्सल्यता जाग्छ, अमृत आउँछ। त्यो त वात्सल्यता जागेको नि, तर अक्सिटोसिन नामको अहिले इन्जेक्सन लगाइन्छ, उत्तेजक इन्जेक्सन
गाईलाई।
गाईलाई। अनि त्यतिखेर अब बाछो नभएर इन्जेक्सन लगाएपछि गाई रिसाउँछ, रिसाउँछ कि रिसाउन्न? एउटा चाइनामा एउटा रिसर्च भएको थियो योभन्दा अगाडि, महिलाले आफ्नो बच्चालाई स्तनपान गराउँदा बच्चा मर्यो।
हजुर
किन मर्यो भनेर रिसर्च गरे चाइनिजहरूले।
हजुर
उनीहरूसँग त रिसर्चको ठुलो ऊ छ।
हजुर हजुर हजुर।
रिसर्च गर्दाखेरि महिला असाध्यै रिसाकी रहेछन्,
अर्को महिलासँग झगडा गरेको रहेछन्।
काहीँ काहीँ झगडा भएर असाध्यै रिसाएको बेलामा आएर स्तनपान गराएछन्। रिसाउँदाखेरि फ्री रेडिकल्स जन्मिन्छ जो आफैमा विष हो, अनि त्यही फ्री रेडिकल शरीरमा फैलियो, बच्चाको शरीरमा मर्यो। उसले सहन गर्न सकेन, इम्युन सिस्टमले काम गरेन। अब के हुन्छ भन्नुहुन्छ भने यस्तो बच्चा नभएको गाईको दुध खायो भने मान्छे चाहिँ वैचारिक रूपमा कहिले पनि शुद्ध हुँदैन, मान्छे चिडचिडा हुन्छ। अहिले बच्चाहरू देखिरहेछौँ नि कति चिडचिडा छन्। अरे बाबा मानवता छैन, मानवता हरायो, यो देशमै मानवता हराइसक्यो, कसैले कसैलाई वास्ता गर्ने छैन, आफ्नो केवल पेट भर्ने अवस्था आइसक्यो, मानवता हरायो, दानवता आइरहेछ। किन? यस्तै आहारले। अरे बाबा आहार शुद्धि भएन भने केही शुद्धि हुँदैन।
मलाई त्यो बाछाहरू लगेर जङ्गलमा छोडिदिने अनि मारेर खाल्टो पुरिदिने, अधिकांश त्यस्तै दुध बजारमा आउँदो रहेछ।
त्यस्तो गाईको दुधै खानुहुन्न। म एउटा कुरा यहाँहरूलाई भन्छु, मैले जीवनमा बुझेको कुरा, त्यस्तो गाईको बाछा नभएको गाईको दुध खुवायो भने बच्चाले बाबुआमा पाल्दैन, लेखेर राख्नुहोस्। उसमा प्रज्ञा ऊर्जा आउँदैन, केवल क्रिया ऊर्जा आउँछ। के गर्नुहुन्छ क्रिया ऊर्जाले? प्रज्ञा ऊर्जा चाहियो, प्रज्ञावान बन्नु पर्यो, ऊ विवेकवान बन्नु पर्यो। त्यो विवेकी, त्यो प्रज्ञाशील बन्दैन जबसम्म उसले बच्चा बिनाको दुध खायो भने त्यस्तो हुन्छ। त्यो दुधमा त आखिरी सबै कुरा आउँछ नि, आउँदैन र?
आउँछ।
आउँछ नि।
उसले आफ्नो बच्चालाई खुवाउन नपाइकन जबरजस्ती सुई लाएर रिसाएर उत्तेजनामा आएर दिएको दुध हामीले पिइरहेका छौँ,
ए बाबु अक्सिटोसिन सुई लगाउने हो, उत्तेजना दिने हो, टन टन गर्छ अनि बल्ल गाईले दिन्छ। त्यस्तो त विष भएन। म सानो हुँदा कपासमा विष छर्थेँ, त्यो पनि सेतै हुन्थ्यो। हामीले त विष खाइरहेछौँ नि, अन्यथा नलिनु होला, तर बाछो बिनाको गाईको दुध खानु उपयुक्त हुँदैन।
चाहे बाछो होस् चाहे बाछी होस्।
के हुनुपर्छ? अरे बाबा बाछाले तानेपछि वात्सल्यताले प्रेमले अमृत आउने हो। अरे बाबा प्रेमै भएन, जबरजस्ती ठोक्नुहुन्छ त त्यहाँ त विष आउँदैन।
आउँछ। यो यथार्थ हो।
अब यो तिहारको अर्को एउटा महत्त्वपूर्ण पाटो भाइटिका, यसको बारेमा पनि छोटोमा बताइदिनुहोस् न।
वास्तवमा दाजुभाइ दिदीबहिनी टाढा भए पनि हैन,
हजुर हजुर
हेर्नुहोस् सबैको महत्त्व छ। दाजुभाइ दिदीबहिनी बिचमा एक आपसमा प्रेमको सद्भाव बाँड्ने यो हाम्रो पर्व, दीपावलीको पर्व।
हजुर हजुर
एक आपसमा टाढा भए पनि रिसाएको भए पनि यतिखेर सबैमा एउटा खुसियाली छर्ने, एक आपसमा भाइचाराको नाता, फेरि त्यो सम्बन्धलाई त्यो रिन्यू गरे जस्तो टाढा हुन्छन्।
हजुर
अनि माइत जानु छ टिको लगाउन भनेर छुट्टी लिएर बहिनी पनि आउँछ, दिदी पनि आउँछन् हैन। यो एउटा महत्त्वपूर्ण पर्व हो। हाम्रो त अझै कथा पनि छ हैन,
हजुर, यसलाई छोट्याउँ हामीले। हजुर हजुर हजुर
बलिको कथा आउँछ हैन। अनि वास्तवमै दाजुभाइ दिदीबहिनी बिचमा प्रगाढ प्रेम भयो भने, यतिखेर टिका लगायो भने सारा सङ्कटहरू पनि जान्छन् भावले।
हजुर हजुर।
जुन दाजुभाइ दिदीबहिनीको बिचको प्रेम हुनुपर्छ, त्यो प्रेमले लगायो भने सारा सङ्कटहरू पनि टर्छन्। हामी एक आपसमा प्रेम बाँड्ने पर्व पनि हो यो।
अनि अब जाँदा जाँदै हजुरले एउटा यो देशमै वास्तवमा हामीले गर्व गर्न लायकको काम गरिरहनु भएको छ। 300वटा बाटोमा दुःख पाएका काठे गाईहरूलाई, गोरुलाई पालिरहनु भएको छ। कतिको कठिन रहेछ गाई पाल्न?
प्रभु, यो काम दुःख छ, दुःख छ,
हजुर, तपाईँको त्यहाँ त उत्पादन पनि छैन, फाइदा पनि छैन, व्यापार पनि छैन, नाफा पनि छैन।
छैन छैन, ओ यो काममा दुःख छ, तर के छैन भन्नुहुन्छ भने आत्मग्लानि छैन कि यो काम गऱ्यो भनेर सन्तुष्ट।
हजुर हजुर
कुनै कुनै काम के हुन्छ, सुख भएर नि असन्तोष हुन्छ,
हजुर, सुविधा छ, सुख छ, तर यो गर्न नपरे हुन्थ्यो भन्ने भइरहन्छ।
असन्तोष भइन्छ। हो
भित्रभित्रबाट कहिलेकाहीँ त्यो आत्मसन्तुष्टि भइरहन्छ कुनै कुनै काम गर्दा, कहिलेकाहीँ हामीलाई पनि त्यो अनुभूति भएको छ।
हो हो, दुःख छ, गोबर फाल्नु छ, ए किरा परेका गाई हुन्छन्, लात्ताले हानिदिन्छ, कतिपय लात्ताले हान्छ मलाई, अनि मैले अब हान्यो भने पनि पाप काटियो भन्छु होइन मैले।
हजुर हजुर हजुर
दुःख छ तर सन्तुष्ट छ, त्यहाँभन्दा भन्ने केही पनि छैन। आनन्द आउँछ। हेर्नुहोस्, गाईको गोबर फाल्नुहोस्, गाईलाई यसो सुमसुम्याउनुहोस्, एकदम त्यो तनाव भएको बेलामा गएर गुण खुवाउनु त कस्तो हुँदो रहेछ, क्या आनन्द आउँछ, क्या हृदय प्रसन्न हुन्छ। त्यो हो नि गाई। मैले पहिला मान्छेको पनि काम गरेको, बाटाबाट ल्याएर मान्छे पाल्थ्यौँ हामीले। तर मान्छेले के गर्छ, अलिकति जान्ने बुझ्ने भएपछि मलाई फकाउनु थाल्छ, गाईले फकाउन्नन्, खानिदिनुहोस् नदिनुहोस्, प्रेम गरे पनि घृणा गरे पनि सबमा छ तिम्रो निश्चल ममता, जय गौ माता जय गौ माता।
हजुर।
त्यस्तो
अनि अब राज्य र जनताहरूले, खास गरी आम नागरिकहरूले के गरिदिउन् गाईको लागि भन्ने तपाईँको शुभेच्छा छ?
वास्तवमा गाईको गोमूत्र गोबरलाई प्रयोग गर्ने, कृषिमा जोड्ने, स्वास्थ्यमा जोड्ने। अनि अर्को कुरा, पण्डितजीहरूले पनि गाईदानको ठाउँमा पैसा दान गर्ने चलन छोड्नुपर्छ वास्तवमै।
हजुर हजुर हजुर। जहाँ गाई सम्भव हुन्छ, जस्तै गौशाला नजिकै छ, यहाँ वरिपरिका पण्डितजीहरूले गाई ल्याएर पनि गाईदान गराएर त्यहीँ पठाउन सकिन्छ।
अब अरे बाबा फेरि पठाउन सकियो, त्यो त
नभए यस्तो गर्न मिल्दैन गुरुजी, जस्तै सबै ठाउँमा गाई लिने र गाई दान दिन सम्भव भएन भने त्यो गाई दान बापत छुट्याएको रकम गौशालामा सेवा गर्न, जहाँको गौशालामा होस्।
केही न केही गाई संरक्षित हुनु जरुरी छ हैन, अनि जरुरी छ।
हजुर हजुर हजुर
नत्र अब कन्यादानको ठाउँमा पनि किन कन्या चाहियो, पैसै दान गर्न थाले भइहाल्यो हैन र।
हजुर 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 हजुर। गाईको ठाउँमा पैसा भएर हुन्छ भने हजुर हजुर,
ओ तिर्खाको मान्छेलाई ल 25 रुपियाँ दियो, त्यसलाई पानी 25 रुपियाँमा आउँछ भनेर 25 रुपियाँ दिएर हुन्न,
त्रिखा मेटिन्न, पानी नै चाहिन्छ।
पानी नै चाहिन्छ, गाई नै चाहिन्छ, नत्र
त्यसैले पछिल्लो समय हामीले गरेका कतिपय कर्मकाण्ड, ग्रह शान्ति, यज्ञ ज्ञातिहरू पनि पूर्ण हुन सकेका छैन।
पूर्ण छैनन्, छैन।
जहाँ गाईको पूजा भएको छैन, जहाँ गाईको सम्मान भएको छैन, जहाँ गाई दान भएको छैन, त्यो कारणले पनि यस्तो भएको हो।
एकदम एकदम निश्चय नै
जति देशमा यज्ञ ज्ञाति भइरहेका छन् राष्ट्र शान्तिको लागि, विश्व शान्तिको कामना गर्दै, उति उति अशान्ति पनि आइरहेको छ।
आइरहेछ। हेर्नु, अहिले सङ्कट देखिरहेछौँ हामी होइन, देशमै सङ्कट छ, कति काम भए अहिले अब राजनीतिक सङ्कट आइरहेछ, हामीले देखिरहेछौँ।
हजुर हो हो, हजुर
राजनीतिक सङ्कट आउनु भनेको त देशै सङ्कटमा पर्नु हो होइन।
हजुर हजुर हो
अझै तिहारपछि भयावह स्थिति जस्तो देखिया छ।
हो।
अब हामी कार्यक्रमको उत्तरार्धमा पनि आएका छौँ।
हजुर,
अब भोलि गाईको पूजा गर्ने दिन, यहाँले हाम्रा आम सम्पूर्ण दर्शकवृन्दहरूलाई टेलिभिजनको माध्यमबाट निमन्त्रणा गर्न सक्नुहुन्छ। के लिएर आउने, कति बजे आउने, कसरी पूजा गर्ने, संक्षिप्तमा भनेर सके पनि होला।
वास्तवमा सबैभन्दा ठुलो भाव लिएर आउने हो। हामीले गाईलाई कोठामा राख्न सक्दैनौँ, हृदयमा राखौँ होइन।
हजुर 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 हजुर
केवल गाईलाई माया गरे गाई बाँच्छन्। हेर्नुहोस्, गाईलाई माया गरिदिनुहोस्।
हजुर हजुर हजुर
गाई हाम्रो राष्ट्रिय प्राणी हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, हाम्रो धर्म हो। यति सोचिदियो भने पुग्छ। हेर्नु, गाईलाई हृदयमा राख्यो भने गाई बाँच्छन्। आखिरी भावना हो, सबैको भाव भयो भने भगवान्ले केही न केही व्यवस्था गर्नुहुन्छ। जे छ भावले चढाउने हो। हामीले थोरै धेरै जे सक्छौँ आउनु, स्वागत छ। र अर्को कुरा, गाई खाने भन्ने कुरा चलिरहेको हुन्छ, यस्तो कुरा कसैले नगरिदिनु होइन।
हजुर।
मैले यही भन्छु। मैले
आखिरी दर्शकवृन्द, संसारमा हामीले धेरै कुराहरू खाइरहेका छौँ। अब कतिपयले बाख्रा पनि खाएका छौँ, कुखुरा पनि खाएका छौँ, अनि त्यस्तै गरी माछा पनि खाइरहेका छौँ, हाँस खाइरहेका छौँ, बजेली खाइरहेका छौँ, बङ्गुर खाइरहेका छौँ, होइन, भैँसी पनि खाइरहेका छन्। तर यति धेरै कुराहरू खाइरहन पाइरहनु भएको छ कानुन त पनि, फेरि खालि गाई खान पर्छ, गाई खान पर्छ, गाई खान पाउनुपर्छ भन्नु बहुत दुःखद कुरा हो।
फेरि के हुन्छ भन्नुहुन्छ भने, हजुर जनार्दन गुरु, हजुरले केरा खानुभयो भने जनार्दन गुरु बन्ने हो, मैले खाएँ भने योगी बन्ने हो के।
हजुर हजुर हजुर
त्यसले यी चेतना नभएका कुराहरू हामी बन्नमा सजिलो हुन्छ, तर चेतना भएको कुरा हामी बन्न त्यहाँ बायोलोजिकल चेन्ज हुनु पर्यो, केमिस्ट्री मिल्दैन, केही मिल्दैन।
हजुर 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 हजुर
एउटा जाबोको रगत दिन त टेस्ट गर्नुपर्छ, पर्दैन?
हजुर हजुर हो हो
अनि जुन पाए त्यही मरेको हुन्छ, सिनो खुवा हुन्छन्।
हजुर
हेर्नु त त्यो भैँसी मोमो बन्ने हुन्छ जम्मै, त्यो चाहिँ टेस्ट गर्नु पर्दैन?
हजुर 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 हो।
टेस्ट गर्नुपर्छ नि। अब
कतिपय गुणहरू तत्त्वहरू हामीसँग नमिल्ने पनि हुन्छन् र गाई हाम्रो राष्ट्रिय जनावर पनि हो, हाम्रो धर्मको एउटा खम्बा पनि हो, स्तम्भ पनि हो,
सबैभन्दा बढी भावना भएको प्राणी गाई हो।
भावना भएको प्राणी पनि गाई हो। अत्यन्त व्यस्त समयको बावजुद पनि अत्यन्त रोचक र निकै व्यवहारिक कुरा, वैज्ञानिक कुरा जानकारी गराइदिनु भयो आदरणीय गोबरती योगी सम्राटजीले। यहाँहरू पनि भोलि झन्डै 300वटा गाई भएको, काठे गाई भएको, नेपाली गाई भएको गौशाला देवदह भलुई स्थित कामधेनु गौशाला अर्थात् गोदाममा यहाँहरू जानुहोला। यहाँहरू सबैलाई हामी दुवैजनाको तर्फबाट तिहारको हार्दिक मङ्गलमय शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना र सम्पूर्ण दर्शकवृन्दलाई शुभकामना र लुम्बिनी टेलिभिजनलाई र जनार्दन गुरुलाई धेरै धेरै धन्यवाद। गौमाता कृपा बनोस्। सबैलाई यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। दीपावली भड्किलो नहोस्, पटाका भन्दा पनि हामीले बरु त्यो पैसा काहीँ सदुपयोग गरौँ।
हजुर
प्रकृतिलाई अहिले ओजोन त नष्ट भइरहेछ, एकदम सामान्य सिम्पल तरिकाले दियो बालेर, चाइनाको दियो बाल्यो भने पैसा चाइना जान्छ, अन्य देशको गयो भने अन्य जान्छ।
हजुर।
त्यही भएर नेपालमै पैसा लक्ष्मी स्थिर गराउनुको लागि नेपाली चिज प्रयोग गरेर एकचोटि यसपालिको राष्ट्रिय तिहार मनाऊ।
राष्ट्रिय तिहार मनाऊ, राष्ट्रिय सामग्री प्रयोग गरौँ, आफ्नै वरिपरिका सामग्री प्रयोग गरेर तिहार मनाऊ भन्ने शुभेच्छा प्रकट गर्दै हामी दुवैजना कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्ते, हरिओम,
हरिओम, जय गौमाता।
जय गौमाता।
Lumbini TV HD.
व्रतबन्ध महायज्ञ चौरासी र रुद्री, घरको वास्तु लक्ष्यवर्ती कहिले होला जुर्नी।
कुन पूजाको विधि के छ, के के सामान चाहिन्छ, बुटोलमै सस्तो राम्रो पूजा सामान कहाँ पाइन्छ?
भनिदेऊ न हे प्रभु।
राम्रो कुरा सोध्यौ भक्त मनमा पिर्न
चोकमै खुलिसक्यो लुम्बिनी पूजा भण्डार, लुम्बिनी पूजा भण्डार। खुल्यो बटौलीमा मनमा फिर्न पार, लुम्बिनी पूजा भण्डार।
सम्पूर्ण पूजा सामग्री।